वैभवहरू समानभित्र होस्, नपाऊ सुख वैभवहरू समानभित्र होस्। पुकार गरे देवी र देउता मलाई बुझ्नुहोस्, कविताभित्र कवि।
लोकलयमा लेखिएको चाहिँ यो दोस्रो काव्य हो र त्यसमा पनि यो चाहिँ शोक काव्य हो। अघिल्लो मञ्जरी लोकलयमा लेखिएको सामाजिक काव्य थियो, त्यो निकै राम्रो। नेपाली सामाजिक काव्यहरूमा लोकलयमा लेखिएका त्यस किसिमका काव्यहरूमा उहाँले धेरै अगाडि नै त्यो लेख्नुभएको भए पनि चर्चाको हिसाबले चाहिँ त्यो पछाडि परेको थियो। त्यो निकै राम्रो काव्य छ, तर त्यसको एकदम चर्चा हुन सकेन धेरै अगाडि। तर अब केही वर्ष अघिल्लो वर्षदेखि त्यसको चर्चा भइरहेछ। उहाँले पनि त्यसलाई विभिन्न ठाउँमा चर्चा परिचर्चाका कार्यक्रमहरू राखेर प्रचार पनि गरिरहनु भएको छ। त्यस किसिमको एउटा नारी जीवनसँग सम्बन्धित काव्य मञ्जरी यसभन्दा अगाडि उहाँको आएको छ। त्यसको मूल्याङ्कन हामीले गरेका पनि छौँ। मैले त्यसमा शुभकामना मन्तव्य लेखेको पनि छु त्यस काव्यमा पनि, र यसमा पनि मैले शुभकामना मन्तव्य लेखेको छु छोटो। यो पनि लोक काव्य, शोक काव्य हो। अब शोक काव्यमा यस्ता थुप्रै काव्यहरू नेपाली साहित्यमा लेखिएका छन् र ती अब कति निजी वैयक्तिक भावलाई साधारणीकरण गरेर प्रस्तुत गरिएका काव्यहरू पनि छन्। गौरी नै छ सबैभन्दा श्रेष्ठ। सायद माधव घिमिरेको गौरी काव्य बराबर त अरू भनेर पनि कतिपयले त्यसरी भनिरहेका पनि छन्। त्यसो भने जस्तो मलाई लाग्दैन, किनभने
कोट्याइ कोट्याइ नखाइस्यो मोटाइसक्यो जिउ, कोट्याइ कोट्याइ नखाइस्यो मोटाइसक्यो जिउ। काँचो पाको टाँको चलाइसिन्छ धनु खाँडो मारिसिन्न माखो, कहिल्यै ठाडो नहोस् हजुर हाँडी घोप्टे भाँडो, कहिल्यै ठाडो नहोस् हजुर हाँडी घोप्टे भाँडो। काम्लो ओढी घिउ राजै काम्लो ओढी घिउ, कोट्याइ कोट्याइ नखाइस्यो मोटाइसक्यो जिउ, कोट्याइ कोट्याइ नखाइस्यो मोटाइसक्यो जिउ। पान फुले लाली ओठ दौरा सुरुवाल कोट, भेडी गोठ पसेपछि बर्सिहाल्छ भोट। पान फुले लाली ओठ दौरा सुरुवाल कोट, भेडी गोठ पसेपछि बर्सिहाल्छ भोट। लगाम नभा घोडा चढ्छन् पिँध नभएका लोटा, नोटै नोटमा बिक्ने हामी हजुरको के खोटा, नोटै नोटमा बिक्ने हामी हजुरको के खोटा। काम्लो ओढी घिउ राजै काम्लो ओढी घिउ, कोट्याइ कोट्याइ नखाइस्यो मोटाइसक्यो जिउ, कोट्याइ कोट्याइ नखाइस्यो मोटाइसक्यो जिउ। हजुर।
यी हात नै हुन् कारण सारा आनन्द सुखको। हातैले लेखे वेद र गीता पुराण वेदान्त, महिमा ठुलो अमृत सुधा ज्ञान छ अनन्त। यी हात हाम्रा नहुँदा हुन् त के चाल हुँदो, अज्ञान बढी अधर्म चढी जिन्दगी रुँदो। भाव भाषा, हातमा खुल्छ विचार मन्दान। दान र पुण्य जप र तप पूजा र पाठले ईश्वर खुसी पार्दछन् सारा यी हाम्रा हातले। हातको शोभा दान र पुण्य गर्नु हो भनिन्छ। दान र पुण्य गर्दछ जसले सज्जन मानिन्छ। घरको धन्दा दाउरा घाँस स्याहार नानीको, नारीले गर्छन् सम्पूर्ण काम भान्सा र पानीको। गर्दछौँ खेती पसिना काडी भर्दछौँ भकारी, खाएर खान भरेर पेट उठ्दछौँ डकारी। हातमुख जोड्न सत्कर्म गर्न हात छन् तयार, आदर भाव नमस्ते गर्न हातै छन् तयार। स्वागत गर्न बिदाई गर्न सम्मान मानमा हातका मुद्रा प्रयोग गर्छौँ योग र ध्यानमा। बोले क्षणिक हुन्छ लिखितम प्रमाण, प्रमाण बिना हुँदैन काम जोखिन्छ तमाम, खोजिन्छ तमाम। पौरख पोखी जिन्दगी सुखी पार्नु छ हातले, मानिस ठुलो बन्दैन यसै अधर्म घातले। कराग्रे बसिन् लक्ष्मी देवी मध्यमा शारदा, करको मूल भागमा बस्छन् सृष्टिका देवता। छन् शङ्ख र चक्र हरले त्रिशूल, शारदा लिन्छिन् पुस्तक वीणा टार्दछिन् मुस्किल। हातैमै हुन्छन् देव र पितृ कार्यमा खडा हात छन् अवश्य। हत्या र हिंसा डकैती चोरी हातैले गर्दछन्, मार्दछन् आफ्ना पराई मार्छन् हिंस्रक बन्दछन्। फाल्दछन् कोही जिन्दगी आफ्नो बदनाम बनाई, राक्षसी रूप देखाई कोही हाँस्दछन् रमाई।
भुल्न नसक्ने क्रमशः छ। धेरै समय म लिन चाहन्न। सबैजनालाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु।
नेता खोजु म कता यो देशको शनि, प्रजाकै लागि ज्यानको बाजी लगाए पुर्खाले, देश नै दागी बन्दगी राखी सकाए धुर्तले, देश नै दागी बन्दगी राखी सकाए धुर्तले। जनता प्राय आँसुमा छाए नेता त मस्तमा, देश त यहाँ हेर्दछौँ यहाँ। धुर्त न मूर्ख भन्दैछ रहेछ।
होइन।
सरी, यहाँ चाहिँ मलाई सल्लाह सुझाव चाहिँ चाहन्छु है। जनता प्राय आँसुमा छाए नेता त मस्तमा, देश त यहाँ हेर्दछौँ जहाँ छ अस्तव्यस्तमा, देश त यहाँ हेर्दछौँ जहाँ छ अस्तव्यस्तमा। विदेशी दास कति हो आशा स्वार्थकै, विदेशी दास कति हो आशा उतैको पाउमा, देशको ठेक्का नराखी एक्का स्वार्थकै दाउमा, देशको ठेक्का नराखी एक्का स्वार्थकै दाउमा। देशको भक्ति सुरक्षा शक्ति खै कहाँ जगाए, दिल र ज्यान आफ्नैको माना स्वार्थमै रमाए।
दिल र ज्यान आफ्नैको मान स्वार्थमै रमाए। घाँटी नै रेटी अस्मिता बेचे आमा नै रुवाए। आसिना भए गद्दीमा रहे विदेश खुवाए। घाँटी नै रेटे अस्मिता बेचे आमा नै रुवाए। आसिना भए गद्दीमा रहे विदेशी खुवाए। आसिना भए गद्दीमा रहे विदेशी खुवाए। यत्र र तत्र खै प्रजातन्त्र छ गणतन्त्र नै। यस्तोमा आशा के राख्नु खास बिर्सेर मन्त्र नै। यत्र र तत्र खै प्रजातन्त्र छ गणतन्त्र नै। यस्तोमा आशा के राख्नु खास बिर्सेर मन्त्र नै। बाध्यता हाम्रो के छ र राम्रो बनेर विवश। आँसुको खोली बग्दैछ झोली के मान्नु दिवस। आँसुको खोली बग्दैछ झोली के मान्नु दिवस।
लग्यो दैवले मेरो मुटुको टुक्रालाई, झुक्क्याइ लग्यो दैवले मेरो मुटुको टुक्रालाई। वचन दिए रुदिन भन्दै बिदा हो गरेको, हे दैव किन नियति यस्तो मलाई मारेको, हे दैव किन नियति यस्तो मलाई मारेको। यी छोरा छोरी कोसेली दिई कहाँ पो जानुभयो, यात्रामा आधा बाटोको साथी छोडेर जानुभयो, यात्रामा आधा बाटोको साथी छोडेर जानुभयो। माटोले खोज्छ बाटोले सोध्छ साथीले सोध्दैछन्, एक्लै एक्लै छ भनी हावा छ भनी हावा र पानी धुलोले खेद्दैछन्। के सोची मैले जीवन आज तन आँसुले धुँदैछु, एकलो मन बिरही तन आँसुले धुँदै।
यस्तो साहित्यिक कार्यक्रमका प्रमुख अतिथि प्राज्ञज्यू, विशिष्ट अतिथिज्यूहरू, सभापति महोदय, उहाँ आफै सर्जक पनि हुनुहुन्छ। यस कार्यक्रममा नारी लेखिका रेणुका भट्टराईज्यूको सृजनालाई यहाँ लोकार्पण भर्खरै सम्पन्न भएको छ। साँच्चै नै उहाँको कतिौँ कृति हो यो मलाई थाहा छैन। आज म आकस्मिक अर्को कार्यक्रमबाट दौडँदै उहाँहरूले सम्झनु भएको अलि ढिलै गरी आइपुगेँ, त्यसको लागि प्रथमतः म क्षमा प्रार्थी छु। यो सिर्जनालाई एकैछिन मोटामोटी यसो हेरेँ मैले। अघि नै मित्रले भन्नुभयो, झ्याउरे लयमा देवकोटाले लेख्नुभएको मुना मदनको पहिलो दुई हरफ, नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको दियो ननिम्ने गरी विरह जलाई। त्यहीँबाट त्यो मुना मदन आरम्भ भएको थियो। मलाई लाग्छ झ्याउरे लयको मुना मदन जति सर्वाधिक लोकप्रिय रह्यो, त्यसैको सापेक्षतामा यो वियोगान्त कृति पनि आएको छ। कारुणिक र वियोगान्तकै मुना मदनले जति लोकप्रियता पायो, यस कृतिले पनि त्यति नै पाओस् भन्ने मेरो पहिलो शुभकामना सर्जकज्यूलाई।
किन मानेनौ? आमा रुन्छिन् दिनौ नबिग्रोस् चोला भनी, आमा रुन्छिन् दिनौ नबिग्रोस् चोला भनी, छोराले लिन्छ आमासँग रुपैयाँ गनी, छोराले लिन्छ आमासँग रुपैयाँ गनी। धन्यवाद।
जिन्दगी होला कर्मले भर्दैछु। सम्झनाभित्र मायाको गुच्छा मुटुमा राखेर शोकको माला उन्दैछु हजुर स्मृति राखेर।
जीवन हाम्रो देखेर राम्रो कसको आँखामा, दुःखको रेखा ओर्लियो हरे बिरही भाकामा। बसेको ठाउँ भासियो कठै भूकम्प आयो नि, सुन्दर हाम्रो संसार थियो उजाड भयो नि, उजाड भयो नि। रेणुका भट्टराईजीले जुन जमर्को गर्नुभएको।
बिचमा मै मात्र नेवार जस्तो लाग्यो लाग्यो है। अनि मेरो जन्मस्थल साया र रेणुकाजी चाहिँ एक हिसाबले मेरो चेली पर्नुहुन्छ, उहाँ बाँस्तोलको हुनुहुन्छ। परिचय भएको धेरै भएको छैन, झन्डै एक वर्ष मात्र भयो उहाँसँग परिचय भएको। एक वर्ष पनि भएको छैन है, भएको छैन। अनि उहाँले अस्ति फोन गर्नुभएको थियो, मेरो यस्तो मेरो हजुर उहाँ चाहिँ एउटा मैले शोककाव्य गरेको छु, कार्यक्रममा चाहिँ आइदिनु पऱ्यो भन्नुभयो। अनि मैले यस्तो लागेँ, कुनै पनि दम्पतिको लागि पतिको लागि पत्नीको वियोग र पत्नीको लागि पतिको वियोग असह्य हुन्छ, त्यो स्वाभाविक हो। र यस काव्यमा पनि मलाई लाग्छ तिथिमितिहरू चाहिँ सबै निजी हुन्, तिथिमितिहरू चाहिँ नि सबै निजी हुन्। उहाँको कहिले विवाह हो र उहाँको श्रीमानले कहिले छोडेर जानुभयो त्यो चाहिँ निजी विषय हो। तर यो कृतिमा जे कुरो समेटिएको छ सबैको पीडा बोलेको छ, सबैको पीडा बोलेको हुनुपर्छ जस्तो लाग्छ। मैले 1998मा एकजना विदेशीसँग म काम गर्नेको सिलसिलामा म पाल्पा पुगेको थिएँ। पाल्पामा उहाँले चाहिँ यो देउमाहरू भन्छ नि, फेट हिलरको बारेमा रिसर्च पिएचडी गरे हुनुहुन्छ। म उहाँको चाहिँ एसिस्टेन्ट थिएँ। अनि एकजना त्यहाँको मेयर हुनुहुन्थ्यो दशरथ शाक्य, उहाँको श्रीमती चाहिँ देउमा हुनुहुन्थ्यो। उहाँले चाहिँ भोलिन्टियर रूपमा सबैलाई सेवा गरे हुनुहुन्थ्यो। अनि एकजना दुईजना दम्पति चाहिँ त्यहाँ सेवाग्राहीको रूपमा आउनुभएको थियो। अनि उहाँले श्रीमानले सोध्नुभयो, हजुर प्रभु हुनुहुन्छ, भगवान् हुनुहुन्छ, हार्टीमा चाहिँ उहाँकोमा आइरहनु भएको थियो। भगवान् हुनुहुन्छ भनेपछि सबै भूत भविष्य वर्तमान हजुरलाई थाहा हुनुपर्छ, प्रभुलाई थाहा हुनुपर्छ भनेपछि उहाँले भन्नुभयो, मलाई थाहा छ भूतमा के हुन्छ, तिम्रो भविष्य के थियो र अहिले वर्तमान के चलिरहेछ थाहा छ भनेपछि श्रीमानले के भन्नु भन्दाखेरि उहाँहरूको चाहिँ नि बच्चा बच्ची रहन्छ, दम्पति मात्रै रहेछ। अनि उहाँले के भन्नु भन्दाखेरि प्रभु त्यसो एउटा कुरो चाहिँ नि मलाई नढाँटिकन भनिदिनु पर्यो, त्यो चाहिँ मलाई भनिदिनु भने सोध न सोध भनेर उहाँले भन्नुभयो। अनि उहाँ श्रीमानले भन्नुभयो, क्वेसन गर्नुभन्दा अगाडि उहाँ रुन थाल्नुभयो कि अलिकति आँसु झार्न थाल्नुभयो। प्रभु हामी दुईजना छौँ, दुईजना अहिलेसम्म सबलै छौँ, बसिरहेछौँ, जीवन बितिरहेछ, तर मलाई भन्नुहोस् कि हामी दुई मध्येमा कसको मृत्यु पहिल्यै हुन्छ, हामी दुई मध्येमा पहिला को जान्छौँ भनेर उहाँ चाहिँ बिस्तारै रुन थाल्नुभयो। अनि भगवान्ले पनि के भन्नुभयो भन्दाखेरि तपाईँ डक्टर कहाँ जानुहोस्, भगवान् कहाँ जानु, कहाँ जानुहोस्, हुनेसम्म तपाईँलाई राहत दिन्छ, राहत दिने कार्य गर्छौँ हामी, तर हाम्रो कारणले तपाईँलाई पीडा हुने काम हामी दिँदैनौँ, गर्दैनौँ। त्यसो भएर दुई मध्ये अगाडि को बित्छ मलाई थाहा छ, तर अहिले मैले त्यो व्यक्त गरेँ भने अहिले तुरुन्तै।
कार्यक्रम चाहिँ हाम्रो विमोचन हुन्छ र झ्याउरे छन्द कविता वाचन कार्यक्रम पनि रहनेछ। र यहाँहरूले पक्कै पनि झ्याउरे छन्द कविता लेखनको यो अभियानलाई साथ दिनलाई पक्कै पनि साथ दिइरहनु भएको छ। यहाँ धेरै विशिष्ट व्यक्तित्वहरू पनि आउनु भएको छ। सबैलाई पुनः स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
जम्मैको नाम सम्झेर तर्पण हेर्नुहोस्, तर्पण आफ्ना जीवनसाथीलाई सृजनाका माध्यमबाट पनि उहाँले स्मरण गर्नुभएको छ। मेरो हजुर, यसको शीर्षक नै, यो काव्यको शीर्षक नै मेरो हजुर। यहाँ श्रद्धा पनि छ, यहाँ प्रेम पनि छ, यहाँ चाहिँ हार्दिकता पनि छ, यहाँ निश्चलता पनि छ, यहाँ समर्पण पनि छ। यो शीर्षकभित्रै यसरी उहाँले आफ्नो हजुरलाई साथी प्रेमको प्रतीकलाई स्मरण गर्नुभएको छ। मात्र के भन्छु भने सच्चा सहयात्रीले जीवनकालमा पनि समर्पण भाव र निष्ठाका साथ साथ दिन्छ। अनुपम दृष्टान्त रेणुका भट्टराई हुनुहुन्छ। उहाँलाई म धेरै धेरै बधाई दिन्छु। तपाईँको साहस, तपाईँको धैर्य, तपाईँको सङ्घर्षशीलता, तपाईँको जीवन सहयात्रीप्रतिको निष्ठालाई सलाम गर्छु र एकचोटि ताली बजाएर सबैले उहाँलाई चाहिँ अभिवादन गर्न पनि म आग्रह गर्छु। र हेर्नुहोस्, नेपाली साहित्यमा मात्र होइन, विश्व साहित्यमै सिर्जनाको प्रारम्भ, सिर्जनाको सुरुवात वियोगबाट भएको छ। वाल्मीकिले क्रौञ्च पक्षीको जोडी मध्ये उसको चाहिँ जीवनसाथीलाई एउटा ब्याधाले मारेपछि त्यसैबाट प्रभावित भएर शोक विह्वल भएर मानुष्याद प्रतिष्ठान्तम अगम शाश्वती समा यत्रौञ्च मिथुनावेगम अवधि काममोहितम भनेर त्यहाँबाट प्रभावित भएर उहाँले रामायण लेख्नुभयो वाल्मीकि। अनि त्यस्तै गरेर संसारका अङ्ग्रेजी साहित्यको कुरा गर्नु, ग्रिक साहित्यको कुरा गर्नु, संस्कृत साहित्यको त भइ नै हाल्यो, धेरै भाषाका साहित्यको प्रारम्भ यसरी केबाट भएको छ? शोक काव्यबाट भएको छ। त्यो जसले त्यो शोक श्लोकत्वमागत शोकलाई श्लोकमा जसले लान सक्छ र करुणा भाव जागृत गराइदिन सक्छ अन्तर्हृदयमा रहेको, त्यस्तो काव्य नै विशिष्ट हुन्छ भन्ने छ। र पीबी शेलीले पनि those saddest thoughts are sweetest songs भनेर भनेका छन्। जसले दुःखतम चिन्तन बोकेका जुन गीतहरू छन् तिनले नै हामीलाई के गर्छन् भन्दाखेरि मधुरतम भावको अनुभूति गराउन सक्छन् भनेर पीबी शेलीले पनि लेखेका छन्। र भारतीय कवि सुमित्रा नन्दन पन्तले पनि वियोगी होगा पहला कवि आशे उपजा होगा ज्ञान भनेर उनले पनि चाहिँ उमडकर भावों से यस्तै छ, आशे उपजा दुःखबाट चाहिँ पहिलो गान उब्जिन्छ, उत्पन्न हुन्छ, निश्रित हुन्छ भनेर लेखेका छन्। त्यस कारणले यो वियोगको विशिष्ट चाहिँ यो मार्मिक सन्दर्भ छ, पृष्ठभूमि छ वियोगान्त काव्यको। यसमा उहाँले कलम चलाउनु भएको छ। उनीहरूले दिएका हुन् है। हाम्रा अग्नि देवता, वातो देवता, वरुणो देवता भनेर आगोलाई पनि देवता, पानीलाई देवता, भूमिलाई देवता, सबै प्रकृतिका पक्षहरूलाई, तत्त्वहरूलाई देवता मान्ने यो संस्कृति चाहिँ हाम्रो प्राकृतिक संस्कृति नै हो, लोक संस्कृति नै हो, यो जनजीवनको संस्कृति नै हो। ती त्यसैले वैदिक ऋचाहरू पनि जनजीवनकै के हुन् त भन्दाखेरि उद्गार, लोकजीवनका उद्गार हुन् त्यस बेलाका। पछि आउँदै आउँदै जाँदा ती शास्त्रीय भए है। अनि अब नेपाली भाषामा यहाँ आइपुग्दाखेरि पनि हामीले 11औं शताब्दीदेखि नेपाली भाषाको लिखित अभिलेख पाइन्छ। 11 शताब्दी जतिखेरदेखि नेपाली भाषा हाम्रो पुर्खाहरूले बोल्न थाले, नेपाली भाषामा पनि लोकलयको प्रारम्भ त्यसै बेलादेखि भयो र त्यही लोकलयमा हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो परम्परा, हाम्रो रीति स्थिति, चालचलन सबै अभिलिखित हुँदै आएको छ, सुरक्षित हुँदै आएको छ। अहिले पनि तपाईँ कर्णाली जानुभयो भने, अहिले पनि तपाईँ सुदूरपश्चिममा जानुभयो भने तपाईँले अब पूर्वतिर त पछि खस जातिका मान्छेहरू, बाहुन क्षेत्रीहरू सर्दै आउँदा धेरै लामो इतिहास, धेरै लामो परम्परा छैन, तर कर्णालीमा जानुभयो भने तपाईँले त पाउन सक्नुहुन्छ, डोटी क्षेत्रमा जानुभयो भने पाउन सक्नुहुन्छ। र पछि चाहिँ तपाईँले जस्तै अङ्ग्रेज नेपाल युद्धका बेलाका ऐतिहासिक सन्दर्भहरू अहिले पनि गीतमा पाउनुहुन्छ। खोला खोला नहिँड्नु होला, अङ्ग्रेजले वर्षाउँछ बमगोला। अब हेर्नुहोस्, तपाईँले यस्ता कुराहरू त पाउनु भएको छ र छैन नि त छैन। तर त्यहाँ हाम्रो लोकलयमा, लोकजीवनका अहिले पनि के छन्, यस्ता गीतहरू गाइँदैछ। जसरी पहिले नेपालीमा लेख्दा भानुभक्तलाई उडाए, तर भानुभक्त उड्नु भएन, आत्तिनु भएन, उहाँले नेपालीमा लेखेरै छोड्नुभयो। लोकप्रिय चाहिँ स्थान उहाँले प्राप्त गर्नुभयो, आदिकविको स्थान सम्मान प्राप्त गर्नुभयो रामायण लेखेर है। त्यो लोक भाषामै थियो त्यस बेला। अनि त्यो उहाँको रामायण वास्तव लोकपद्य हो। अब त्यो शास्त्रीय छन्दका हिसाबले तपाईँ त्यसको समीक्षा गर्न थाल्नुभयो भने त्रुटि नै त्रुटिको थुप्रो भेटिन्छ। अब त्यसपछि देवकोटाले मुना मदन लेख्ने बेलामा पनि उहाँले भन्नुभयो, झ्याउरे भनी नगर हेला हे मेरा सज्जन, सज्जनहरूले विद्वानहरूले झ्याउरे भनी तपाईँले हेला नगर्नुहोस् भन्नुभयो। तर कुरा के हो भने त्यस बेला पनि शास्त्रीय छन्दमा लेखिएका कविताभन्दा झ्याउरेमै लेखिएका कविता लोकप्रिय हुन्छन्, नेपाली जनजीवनले तिनलाई रुचाउँछन्। घाँस पात मेला दाउरा आदि गर्न लेक बेसी जाने बेलामा नेपाली लोकजीवनले तिनै लगाउँछन् भन्ने कुरा थाहा थियो देवकोटालाई। त्यस कारणले उहाँले मुना मदन जस्तो चाहिँ मुना र मदनको त्यो प्रेमको कारुणिक कथालाई केमा लेख्नुभयो? झ्याउरेलाई लेख्नुभयो। माधव गौरीले पापिनियामा ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ विफल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल, त्यसमा लेख्नुभयो। उपी शर्मीले थुप्रै कविता, उम्रन्न बोट कसैले बिउ छरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, भूपीले पनि लेख्नुभयो। कण्ठ छ नि त बाबा, तपाईँ हाम्रो अरूका कविता कहाँ कण्ठ छ? मोहन कोइरालाको एउटा कवितालाई कण्ठ सुनाउँ त हामी चाहिँ सक्दैनौँ त। लोकलयको छन्दको शक्ति हो त्यो चाहिँ। त्यस कारणले यसरी लोकलयपछि यो हाम्रो घनश्याम कँडेल सरले उज्यालोतिरका पाइलाहरू भन्ने लोकलयमा बडो मार्मिक यो जातीय विभेदको छुवाछुतको चाहिँ विरोध गरेर उहाँले त्यो जातीय समानताको पक्ष पोषण गर्दै उज्यालोतिरका पाइलाहरू लेख्नु भएको छ, झ्याउरेमा छ, यति मिठो काव्य छ घनश्याम कँडेल सरको। अरू पनि थुप्रै लेखिएका छन् र यही चाहिँ लयलाई पक्रेर रेणुका भट्टराईजीले यो मेरो हजुर काव्य लेख्नु भएको छ। यो स्मृति काव्य हो, लघु काव्य हो, शोक काव्य हो र उहाँको आफ्नो जीवनसाथीप्रतिको कर्तव्य भाव, श्रद्धा भावको अभिव्यक्ति पनि हो। यसलाई म कलाका दृष्टिले, अरू शास्त्रीयताका दृष्टिले यसको समीक्षा म गर्न चाहन्न। उहाँको प्रयत्न अत्यन्त प्रशंसनीय छ। एउटा मात्रै के भन्छु भन्दाखेरि तपाईँको यस काव्यमा आफ्नो जीवनसाथीप्रतिको श्रद्धा भाव, समर्पण भाव, निष्ठा भाव सबै छ र तपाईँको त्यो अन्तर्हृदयमा जुन तपाईँले पीडा भोग्नु भएको छ, जुन पीडाका भावहरू सञ्चित छन्, ती भावहरूको उद्गार पनि यहाँ छ र प्रवाहमयता, लयात्मकताका दृष्टिले तपाईँले प्रयत्न गर्नुभएको छ। तर एउटा कुरा तपाईँलाई सुझाव दिन्छु, यो राम्रो लेखनका लागि तपाईँलाई बधाई दिन्छु। तपाईँले यो जुन अभियान सुरु गर्नुभएको छ, यो के अरे झ्याउरे छन्दलय कविता लेखन पुनर्जागरण अभियान, अक्षरको हुन्छ झ्याउरे लय 5 5 10 अनि 6, 16 अक्षरको। सकेसम्म त हरेक विराममा चाहिँ के अरे अनुप्रास, आद्यानुप्रास पनि हुन्छ, मध्यानुप्रास पनि हुन्छ, अन्त्यानुप्रास त जरुरी नै छ। सकेसम्म आद्यानुप्रास, मध्यानुप्रास सहित अन्त्यानुप्रास भयो भने त्यसले माधुर्य ल्याउँछ है, त्यसको रूप पक्षको कुरा गरेको छु मैले चाहिँ, सौन्दर्य ल्याउँछ र पढ्दाखेरि कहीँ पनि चाहिँ अवरोध आउँदैन। त्यसमा हामीले ध्यान दिनु पर्छ। त्यति भएन भने पनि अन्त्यानुप्रासमा त ध्यान दिनै पर्छ। तपाईँले धेरै प्रयास गर्नुभएको छ।
नपाऊ सुख वैभवहरू सम्मानभित्र होस्, नपाऊ सुख वैभवहरू सम्मानभित्र होस्। पुकार